आऊ सबै भित्र आऊ ल।
यो बत्ती त मेरो घरको जस्तो भएर मेरो घरको नि यस्तै हुन्छ।
ह्याप्पी दसैँ
सबैजनालाई ह्याप्पी दसैँ।
यो गुलाब खिच्देऊ त, यो बाटोको के अरे यो के दैलो अगाडिको अनि यहाँ ल्याऊ त, अघि हुने त्यो होइन अगाडिको अघिल्लो छ नि अझ त्यो सिँढी माथिको।
हाम्रो बच्चाको त आशीर्वाद दियो हुन्छ कि त्यो पैसा पाउनु पर्दैन हो त।
फुपूले भतिजीलाई यति राम्रो आशीर्वाद दिएछ।
आशीर्वाद हो। हाम्रो छ भनेर पो आएछ नि।
दक्षिणा
के कुरा है मैले?
झिकेर गर।
त्यस्तो भने अनि एउटा एउटा
कानलाई सधैँ
साइलोले सोधेको सोधेको।
बिचरा कहिले पनि नलिने
दाइहरूलाई बोलाइदिन्छ।
भतिजी
भतिजी भनौँ कि
माइजू भनौँ कि हो त नि।
कि के भनौँ भनौँ।
जतासुकै जोडिन्छ
निरोगी भएर मेरो भतिजीलाई राम्रोसित
राम्रो छ।
भएर
के के हुन्छ यो क्या?
अरू भन्दा नि मेरो भान्जाले
हाँसिने नि दसैँमा त हेप्पी दसैँ भने बिस भन्ने कुरो त कहिले आउने होइन। हेप्पी दसैँ।
लगाएन भिडियो हो।
भित्रै बस्ने।
त्यो सब युट्युबमा जान्छ क्या, युट्युबमा हाल्छु म। यता के त यो? अलि यता है।
के हो? न म उता
अब दाइ आउनुहोस्।
यहाँ छ नि ठाउँ। त्यो छेउमा खिच्यो, उता अर्को खिच्यो हुन्छ नि।
राम्रै आएको छ।
राम्रै आएको छ। के गरेर खिच्यो हुन्छ कि?
होइन हाम्रो
के भनेको पोखरामा चाहिँ फुपू चाहिँ टुरिज्म हो।
हाम्रो अब आमा मात्रै त हो नि। कान्छा दाइ म त
तपाईँको नै आएको छैन?
आशीर्वाद नभए त्यो आशीर्वाद भइदिने
राम्रो छ। बेलै दिदी हाँसेला बेलै त हाँस्यो तैँले।
तपाईँ त पाँचौँ नम्बरमा पर्छ। त्यहाँ भिडियो गर्ने जानु अगाडि, यहीँ जानु, यता आइज नि त। यहाँ मुनि आइज। यहाँ मुनि आइज।
माया ममता सम्बन्ध भोलि आमाहरू
यसको यो अगाडि
सधैँ यसरी नै हुने है। ल यो दसैँले विजया दशमीले यही हाम्रो सम्बन्ध माया। अन्त उसरी हो के भोलि बाबा आमाको सोच पछि
हजुर।
यो
मैले भोग लाग्यो। त्यो कहाँ हुन्छ त?
तिमीहरू हङकङमा भए पनि फेरि हामीलाई नभुल।
एउटा ज्याकेट भयो नि पठाइदे।
कोही कहाँ हङकङ हुन्छ, कोही कहाँ बस्छ, कोही पोखरा हुन्छ, कोही कुसमा हुन्छ।
खिच्नु न यहाँबाट कसरी फेरि हाँसीको क्यामेरा खतरा हुन्छ कि।
जहाँ छ त्यहाँ
निरोगी भन्छ अहिले त।
भ्याइयो त्यो
मेरो छोसी आम्बो।
के भ्याएको छैन मैले।
अँ।
कान्ति होइन त्यो सबै।
यताबाट देख्छु क्या यताबाट।
घरतिर।
फुपू आशिक हाल्नु न, आशिक हाल्न के त्यस्तो।
अब कहिले मुखले हान्ने त नै, दिदीले त उसले हाल्छ कि मनले मात्रै हाल्छ, मुखले त हाल्छ कि हाल्दैन, मनले मात्रै हो। कहाँको? काठमाडौँ काठमाडौँ।
खै छन् त।
काठमाडौँ काठमाडौँ।
पर्खिन्छ के अरे त्यो सोल्टीलाई बोलाउनु।
काठमाडौँ हो नि काठमाडौँ।
ल तारा उछेर।
ल हाम्रो सञ्जय छोरा अघि भर्खर म पोखरा देखेको थिएँ, कसै।
अब दुईटा।
आज त कोट लाउने नि छोरा के दौरा सुरुवाल लाउने रे।
तपाईँ लाउने क्या?
होइन, अहिले त त्यो पहिला सुट लाउँथ्यो है, अहिले त्यो सुट पनि झ्याउला कि पाइन्ट मात्रै लाउने, पाइन्ट नलाउने कोट मात्रै लाउने। साँचो कुरा हो।
जे भए पनि हामी त हो नि, भने पनि माया लाए पनि हामी त हो नि, हामी भन्ने हो होइन। यो बाबु त अब फेरि हङकङ
जान्छ होइन, उमेर पुगेको छैन के, आइडी भइसक्यो, उमेर भइसकेन।
भित्र बस्नु भनेको कि मैले।
खै सानो कपुर खै त।
सानो कपाल यो पालो आएको छैन अहिलेसम्म, आएको छैन। अब यो उसपछि आउँछ बल्ल।
आस्था छोरी हाम्रो।
अँ।
है आज पनि ल अब ब्याचलर
छैन।
आस्थाको नि अब के अरे बाहिर जे भए पनि
सन्जयलाई
भन्नु नि ए भनेर।
क्रिस।
क्रिसको आला ल क्रिस।
त्यस्तो भन्दाखेरि मैले हेरिरहेको छु के, मैले हेरिरहेको छु यो दिदी के पहिला कस्तो छ अहिले त्यस्तै छ के, केही फरकै छैन। काठमाडौँ हो नि त।
भएसम्म त पहिला त आर्मी लाउने नभए बाहिरको कुरो छँदैछ होइन।
सकेसम्म लाउरे हो, लाउरे जस्तो अरू केही हुन्न कि।
सबै आशीर्वाद दियो, लाउरेको नदेऊ।
लाउरेको नदेऊ रे त बाउले।
ल कान्छा।
सानो कपाल रे। त्यही बजेरले हुर्काएको थियो सानो त्यसलाई।
One piece.
Mobile कतिको हेर्छ
नवीन दाइको।
भन्नु परेन।
बस्न पाएको छैन।
अब कान्छाको उमेर पुगेपछि अब सबै
अरू हो त कान्छा नि ज्ञानी छ क्या।
जम्मै त्यस्तै हो त, मोबाइलसँगै सुत्ने अनि मोबाइलसँगै उठ्ने हो।
लाग्यो बहिनी।
हाम्रो नानी
के अरे खाँदै फुल्ने होइन के, मन सन्तोष हो भने पानी खानुपर्छ।
चिसो
आज ठिक हो, दसैँ त लागेन नि तपाईँलाई, दसैँ त लाग्छ छैन नि। छोराहरू किन लगाउनु पर्छ दसैँ?
मेरो लागि सधैँ दसैँ।
बाबु होइन नि, वहीँ गएर अब टिका नलाए पनि अहिले यसपालिको उसमा त सबै भयो कि?
सबै भयो। अहिले त 12 वर्षको
त्यो अझ बढी भयो होला, त्यो कमी भएको छैन कि।
हामी भित्रै बस्ने हो कि?
फेरि भित्रै बस्ने के खान्छ र तिमीहरू भित्र बस्नु?
दाइको उसले गर्दाखेरि जान
बेला आउँछ। मेरो हाजी हो, दसैँमा टिका लगाउन आएको म।
मेरो बाबुहरू
राम्रो त छ नि।
गाउँमा भोलि टिभीमा हेर्ने के हाजी है, म टिभीमा राखिदिन्छु, टिभीमा आउँछ।
टिभीमा
टिभीमा आउँछ भोलि, म राखिदिन्छु, टिभीमा हेर्ने है। हेर्नु, यता आउनु, यता आउनु, यता आउनु, यता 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 आउनु, पाउने यता यता उसको यता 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 आउनु, यता आउनु, यता।
त्यही गरौँ है।
यहाँ भाँडाहरूको के आमा छोरा हो। दसैँमा चाहिँ नि धेरै साह्रो खुसी लाग्यो टिका, एकदम रमाइलो भएछ आज दुर्लुङ गाउँमा। अब के गर्ने, अब हामी कुसुमा भइयो। आमा चाहिँ नि यहाँ दुर्लुङमा हुनुहुन्छ।
माइलीले म रक्सी दिन्छु।
ह्याप्पी दसैँ भन्नुहोस् त।
Happy
Happy Dashain, happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
ल मेरो छोरालाई धेरै आशीर्वाद।
ल भाउजू पनि आउनु यहाँ।
फेरि भाउजू नै आउनु रे।
ए किन भन्ने कस्तो है? ए जे भने पनि कस्तो कुरा गरेको अब चाहिँ नि। यता आउनु भाउजू हो, यता आउनु अलि झोले झोले यता आउनु झोलै उज्यालो के हो त जय हो जय। ह्याप्पी दसैँ भन्नु त एकचोटि। ह्याप्पी दसैँ। दसैँको बेलामा चाहिँ नि पोखराबाट आउनुभएको उहाँ हजुर भाउजू। अब चाहिँ दसैँमा यहाँ दुर्लुङ गाउँमा हामी चाहिँ नि अब एकदम रमाइलो भएको छ हाम्रो भाइ घरमा होइन, हाम्रो आजुको घरमा। ह्याप्पी दसैँ, विजयादशमीको शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी दीपावलीको शुभकामना। नमस्ते गर्नु एकचोटि, नमस्ते। ल।